बारौँ बार हामी यो खरो शिक्षाबाट है, मसीह मन्थनबाट बारौँ बार हामी यो भनिरहेका छौँ कि तपाईँहरू भौतिक चिजको लागि प्रभु येशू क्रिस्टलाई नपछ्याउनुहोस् है। आज धेरै मानिसहरूको आत्मा बचेको छैन, धेरै मानिसहरूले परमेश्वरलाई चिन्न सकेको छैन सही ढङ्गले नबुझाएको कारणले गर्दा। तपाईँहरू परमेश्वरको वचनमा ध्यान दिनुहोस् है, र एउटा दयनीय बिचारा हुने खालको जीवन नजिउनुहोस्। म यही तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। यदि यो वचन आज मैले भनिरहेको कुरा यदि साँचो सेवकले सुनिराख्नु भएको छ भने तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, अझै तपाईँ दरिलो हुनुहुन्छ। तर आज जो मानिस आज भौतिक कुराको लागि चाहिँ परमेश्वरलाई पछ्याइरहेको छ, त्यो मानिसले मलाई अवश्य नै मन पराउँदैन, तर म बाल मतलब गर्दिनँ है। त्यस्ता व्यक्तिको म बाल पनि मतलब गर्दिनँ, किनभने आज म 200 वर्ष बाँच्नको लागि यहाँ आएको होइन है। किनभने मानिसको जीवन भनेको खानापिना सही भयो भने त्यही 70-80 वर्ष है, धेरैमा ल 100 वर्ष बाँचे पनि है, तर मर्नु त पर्छ। त्यही कारणले सत्य बोलेर मर्नुपर्छ। सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह। आज म तपाईँहरूको बिचमा केही छलफल गर्न लागिरहेको छु है। यो विषय चाहिँ हो यहाँ पाउने धन सम्पत्ति र स्वर्गमा पाउने धन सम्पत्ति है। त हामीलाई परमेश्वरको वचनले है, पवित्र धर्मशास्त्रले हामीलाई के भन्छ त है? हामीलाई कहाँको धन प्राप्त गर भन्छ है, कहाँको चाहिँ जीवनलाई प्राप्त गर, कहाँको जीवनमा चाहिँ फोकस गर भन्छ त भन्दाखेरि आज हामीलाई चाहिँ स्वर्गीय जीवनको लागि फोकस गर्नको लागि परमेश्वरले हामीलाई भन्नुहुन्छ है। परिश्रमिक त्यो चिजको लागि गर जो भोलिको दिनमा तिमीले पाउने इनाम छ भन्नुहुन्छ है। यहाँ पाउने इनाम है, जो गर्दै जाँदाखेरि पाइयो है, त्यो आफ्नो ठाउँमा छ, तर त्यसकै लागि चाहिँ लागि नपर्ने भन्नुहुन्छ है। त आज कतिपयपल्ट आज हामी प्रार्थना गर्दाखेरि हामी संसारका थोक है, संसारका अभिलाषाका कुराहरू हामी माग्दछौँ है, यहाँका थोकहरू चिजहरू हामी माग्दछौँ है। तर परमेश्वरको वचनले हामीलाई ठ्याक्कै विपरीत कुराहरू गर्नुहुन्छ है। उहाँले भन्नुहुन्छ यहाँको कुरा होइन, तर त्यहाँको कुरा माग भन्नुहुन्छ है, त्यहाँका चिजहरूलाई खोज भन्नुहुन्छ है। त्यही भएर त उहाँले भन्नुहुन्छ मत्ती 6:33 भन्नुभएको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यो सब थोक तिमीहरूका निम्ति थपिनेछ है। पहिला सुरु उहाँको राज्य र धार्मिकता भनेको छ है, र अरू कुरा तिमीहरूलाई थपिदिनेछु भन्नुभएको छ है। संसारको थोक चाहिँ यहाँ भन्नुभएको छ थप्ने कुरा हो, उहाँको इच्छाले दिने कुरा हो है, हाम्रो इच्छाले पाउने कुरा पनि होइन। तर उहाँले भन्नुभएको छ परमेश्वरको राज्यको पछि पर, उहाँले है माथिका कुराहरूमा मन लगा भन्नुभयो है। यदि तिमीहरू शरीरको लागि खोज्छौ भने है, तिमीहरू शारीरिक हुन्छौ भने है, सांसारिक हुन्छौ भने तिमीहरू मर्छौ भनेको छ है। आज यो एउटा विश्वासीलाई भनिरहेको छ है, एउटा जो विश्वासमा हुर्किँदै गर्नुभएको दाजुभाइ दिदीबहिनी, जसलाई भन्छ मण्डली है, येशूको ब्राइड जो दुलही हो है, उहाँहरूलाई चाहिँ यो कुरा भनेको छ है। त्यसमा भर्खर गएको विश्वासी है, अब 20-22 वर्षदेखि विश्वास गरेका विश्वासी या फेरि पास्टर है, अगुवा जुन पनि हुनसक्छ, प्रेरित है, प्रोफेट जो पनि हुनसक्छ है, ती सबलाई चाहिँ परमेश्वरको वचनले भन्दछ पहिला मेरो राज्य र धार्मिकताको खोजी गर है। म तपाईँहरूको बिचमा यो वचन पनि राख्नेछु है। 1 कोरिन्थी 15:19 यहाँ भनेको छ, यदि यस जीवनको लागि मात्र क्रिस्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी है दयनीय हुनेछौँ है। यो दयनीय मैले यो पनि राख्न चाहेँ कि दयनीय भने बिचरा है, कठै बिचरा भन्छ नि, हो त्यो टाइपको बिचरा भनेर भनेको छ है। तिमीहरू चाहिँ अरू मानिसभन्दा दयनीय हुनेछौ है। आज यो एउटा मण्डलीलाई यो कुरा भनिरहेको छ है, जो जिजसको मण्डली हो ती व्यक्तिहरूलाई यो भनेको छ कि हामीसँग जुन चाहिँ जीवन छ है, दुईटा जीवन छ है, पृथ्वीमा जिउने जीवन एउटा र स्वर्गमा अनन्त जिउने जीवन दुईटा है। दुईटा भयो नि त, एउटा पृथ्वीमा जिउने र एउटा अनन्त स्वर्गमा जिउने जीवन है। तर हामीलाई पच्छा हैन, त्यसको पछि लाग भनेको जीवन र हामीलाई नयाँ गरी जन्माउनु भएको है, जो क्रिस्ट येशूमा छ त्यो चाहिँ नयाँ सृष्टि भनेको छ। र उनीहरू चाहिँ कुन जीवन जिउनको लागि चाहिँ अहिले तयारीमा छन्, प्रिपेयरमा छन् त भन्दाखेरि स्वर्गीय जीवन जिउनको लागि है। त्यही भएर यहाँ भनेको छ यदि यस जीवनको लागि मात्र है, किनभने अर्को जीवनको लागि हामीलाई जी भन्छ, तर यस जीवनको लागि आज हामी जिउँछौँ भने है, यहाँ पाउने गाडी सम्पत्ति भौतिक कुराहरूको लागि आज हामी प्रार्थना गर्छौँ, माग्छौँ भनेदेखि है, आज हामी के भनेको छ त, हामीलाई बिचरा भनेको छ है, यो बुझ्नुपर्छ। र अर्को कुरा भनेको छ यदि यस जीवनको लागि मात्र क्रिस्टमा है, अब क्रिस्टमा अघि मैले तपाईँलाई भने कि क्रिस्टमा चाहिँ हामी नयाँ भएका छौँ, तर क्रिस्टमा जिउने जीवन भनेको भौतिक कुराको लागि है आज खोजी गर्ने कुरा त 0.0 पनि छैन है। म तपाईँलाई भन्दु है, क्रिस्टमा जिउँदाखेरि चाहिँ आज हामीलाई भन्छ कि यदि त शारीरिक तरिकाले जिउँछस् भने त मर्छस् भनेको छ। त भनेदेखि त आज हामी कसरी चाहिँ आज हामी भौतिक कुराको लागि आज हामी प्रार्थना गर्न सक्छौँ, भौतिक कुराको लागि आज हामी आशा गरेर क्रिस्टलाई विश्वास गर्न सक्छौँ है। आज शरीरको अभिलाषा जुन चाहिँ आज चङ्गाई है, आज जुन चाहिँ आशिष ब्लेसिङ है, त्यो कुराको लागि आज हामी कसरी पछ्याउन सक्छौँ है। क्रिस्टमा जिउनेले त कष्ट भोग्छ भनेको छ। उहाँको क्रुस उठाएन भने है मेरो चेला बन्ने छैन भनेको छ है। साँघुरो बाटोबाट भित्र पस्ने, ढोकाभित्रबाट पस्ने प्रयत्न गर भनेको छ है। फराकिलो बाटोमा हिँड्ने त नाशको बाटो हो भनेको छ। भनेपछि त है आज हामी क्रिस्टमा जिउँदै गर्दा आज हामी कस्तो जीवन जिइरहेका छौँ। फेरि पढे, यदि यस जीवनको लागि मात्र क्रिस्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुनेछौँ है। आज हामीलाई माथि चाहिँ एउटा गिफ्ट, माथि चाहिँ एउटा जुन चाहिँ उहाँले दिनुहुने इनाम पाउनको लागि हामीलाई राख्नु भएको हो है। र उहाँले भन्नुभएको छ जो परमेश्वरलाई चिनेको छ है, जसले परमेश्वरको वचनलाई प्रचार गर्छ, परमेश्वरको सत्यतालाई प्रकट गर्छ है, त्यो व्यक्ति सबैभन्दा पहिला चाहिँ है उसको न्याय चाहिँ पहिला हुन्छ भनेको छ। पहिला ऊद्वारा चाहिँ न्याय हुन सुरु हुन्छ भनेको छ। त आज त्यही मानिसले चाहिँ आज यो बिचरा दयनीय भएर आज भौतिक कुराको लागि प्रचार गरेको छ भने त्यो एकदमै व्यर्थ छ है। बारौँ बार हामी यो खरो शिक्षाबाट है, मसी मन्थनबाट बारौँ बार हामी यो भनिरहेका छौँ कि तपाईँहरू भौतिक चिजको लागि प्रभु येशू क्रिस्टलाई नपछ्याउनुहोस् है। आज धेरै मानिसहरूको आत्मा बचेको छैन, धेरै मानिसहरूले परमेश्वरलाई चिन्न सकेको छैन सही ढङ्गले नबुझाएको कारणले गर्दा। तपाईँहरू परमेश्वरको वचनमा ध्यान दिनुहोस् है, र एउटा दयनीय बिचरा हुने खालको जीवन नजिउनुहोस्। म यही तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। यदि यो वचन आज मैले भनिरहेको कुरा यदि साँचो सेवकले सुनिराख्नु भएको छ भने तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, अझै तपाईँ दरिलो हुनुहुन्छ। तर आज जो मानिस आज भौतिक कुराको लागि चाहिँ परमेश्वरलाई पछ्याइरहेको छ, त्यो मानिसले मलाई अवश्य नै मन पराउँदैन, तर म बाल मतलब गर्दिनँ है। त्यस्ता व्यक्तिको म बाल पनि मतलब गर्दिनँ, किनभने आज म 200 वर्ष बाँच्नको लागि यहाँ आएको होइन है। किनभने मानिसको जीवन भनेको खानापिना सही भयो भने त्यही 70-80 वर्ष है, धेरैमा ल 100 वर्ष बाँचे पनि है, तर मर्नु त पर्छ। त्यही कारणले सत्य बोलेर मर्नुपर्छ। त्यही भएर मैले तपाईँहरूको बिचमा यो पनि राख्न चाहे, जुन चाहिँ मत्ती 5:37 भनेको छ है, उहाँले तोडमोड गर है, बनावटी टाइपको प्रचार गर भन्नुभएको छैन क्या। उहाँले भन्नुभएको छ, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यहाँभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ भन्नुभएको छ। त आज परमेश्वरको वचनले जब भन्छ कि पहिला मेरो राज्य र धार्मिकताको खोजी गर है, मत्ती 6:33 है, अनि परमेश्वरको वचनले भन्छ है, जबकि 1 कोरिन्थी 15:19 है, यदि तिमीहरू जुन चाहिँ यहाँ पाउने जीवनको लागि है, यदि तिमीहरू यहाँ बिताएको जीवनको लागि मात्र है क्रिस्टमा है आशा राख्छौ भने है, तिमीहरू अरू मानिसहरूभन्दा बिचरा हौ, दयनीय है हुन्छौ भनेको छ है। त आज हामीलाई पहिला मेरो राज्य र धार्मिकताको खोजी गर भन्नुभएको छ त है, अरू कुरा थपिने छ भन्नुभएको छ, तर थपिने कुराको लागि आज हामी पछि लागिरहेछौँ है। त्यसको लागि आज हामी जीवन बिताइरहेका छौँ, त्यसको लागि येशू ख्रीष्टलाई आज पछ्याइरहेका छौँ भनेदेखि आज हामी बिचरा हौँ है। जो जो पनि आज यो भिडियो हेरेर मलाई सुनिराख्नु भएको छ है, तपाईँ यदि है भौतिक कुरा है संसारमा पाइने थोक जो आज सारा संसारले पनि पाइरहेका छन् त है, यहाँ पाउने सम्पत्ति, धन, नाम, इज्जत, प्रतिष्ठा है, यहाँ पाउने हर कुराहरू त्यो त हर कोहीले पाइरहेछ त है। आज एउटा कागज टिपेर है कबाडी उठाएर खाने है, एउटा गिटी बाल्ला उठाएर है डोकोमा बोकेर बोक्ने, चटपटे बेच्नेले पनि खाइरहेको छ त है। के आज परमेश्वरले उनीहरूलाई पुर्याउनु भएको छैन? पुर्याउनु भएको छ नि त। आज हामी त्यो चिज माग्छौँ जो पहिलेदेखि हामीसँग हामीभित्र छ, जो उहाँले अलरेडी दिनुहुन्छ, त्यो त उहाँलाई थाहा छ त, किनभने उहाँले भन्नुहुन्छ त्यो चिजहरू तिमीहरूलाई खाँचो छ भनेर है, तिमीहरूको पिता जान्नुहुन्छ है। के चराचुरुङ्गीलाई हेर कि उनीहरूले भकारीमा नि बटुल्दैन न कटनी गर्छ, तर पनि पिताले उनीहरूलाई दिइरहेको छ भने है, तिमीहरूका स्वर्गीय पिताले त जान्नुहुन्छ तिमीहरूलाई के चिजको खाँचो छ भनेर भन्नुहुन्छ मत्तीको किताबमा। त आज हामीलाई योबाट के सिकाउन खोजेको त भन्दाखेरि आज जे कुरा अन्य जातिले माग्छ, जो बिलिभर्स होइन, आज त्यही कुरा आज हामी मागेका छौँ भनेदेखि हामी डिफरेन्स भएनौँ, हामी डिफरेन्स हुनुपर्छ है, हामी अल्टर हुनुपर्छ, हामी बेग्लै हुनुपर्छ। त्यही कारणले परमेश्वरको वचनले हामीलाई यो 1 कोरिन्थी 15:19 हामीलाई दिएको हो कि यदि यस जीवनको लागि मात्र क्रिस्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बडो दयनीय हुन्छौँ है। यो वचन आज म आफैलाई पनि हो र जति पनि है बिलिभर्सहरूले सुन्नुभएको छ तपाईँहरूको लागि पनि हो है। यदि म यसमा चलेको छैन भनेदेखि है म पनि यसमा फल्ट छु है, तर यदि म यसमा चलेर तपाईँहरूसँग यी कुराहरू गर्दैछु भनेदेखि है प्लिज म तपाईँहरूसँग हात जोड्छु है। होला तपाईँहरू कति वर्षदेखि परमेश्वरलाई पछ्याउँदै हुनुहुन्छ होला, जति पुरानो भए तापनि है, तर वचन भनेको चाहिँ कहिले पुरानो हुँदैन। वचन भनेको आज यो पृथ्वी स्वर्ग टलेर गइसकेपछि पनि यो वचनको सत्यता कहिले मर्ने छैन। त्यही भएर आज वचनले भनेको कुराहरू र कन्ट्याक्समा म तपाईँहरूको बिचमा यो वचनहरू लिएर आएको हुँ है। तपाईँहरूले है सुन्नुभयो र आशिषित हुनुहुन्छ र तपाईँहरू उत्साहित हुनुहुन्छ र अब उसो है तपाईँहरूले जुन कुरा भौतिक कुराहरू लिएर हिँड्नु भएको छ भने है, तपाईँ आत्मिकी कुराको लागि अवश्य नै है परमेश्वरसँग प्रार्थना गर्नुहुनेछ, किनभने परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसको कान चाहिँ बाक्लो भएको छैन नसुन्ने गरेर है, जसको हात चाहिँ छोटो भएको छैन जसले चाहिँ लम्केर है मानिसहरूलाई उद्धार गर्न नसक्ने है। अनि परमेश्वर चाहिँ त्यो हुनुहुन्छ है। र यही कारणले आज म तपाईँहरूको बिचमा यी कुराहरू राख्न चाहे। त्यही भएर उहाँले भन्नुहुन्छ कि हामीलाई ज्ञान, बुद्धि, समझ, शक्तिको खाँचो छ भने माग, म तिमीसँग झिरझिरी मान्दिनँ है, म तिमीलाई दिनेछु भन्नुभएको छ। त आज ज्ञान, बुद्धि, समझ, शक्ति परमेश्वरसँग माग्नुहोस् है। आज संसार र है एउटा विश्वासीमा फरक हुनुपर्छ। म यही कुरा तपाईँहरूको बिचमा राख्न चाहे 1 कोरिन्थी 15:19लाई राखेर। सबैजनालाई धन्यवाद।